नमस्कार, म रतनलाल चौधरी। कार्यक्रम युवा संसारमा समाजका विभिन्न क्षेत्रमा योगदान पुगाएका युवाहरूलाई समेट्ने गरेका छौँ। आजको कार्यक्रममा सिएमसी नेपालका मनोसामाजिक कार्यकर्ता खम्ब परियारजीलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। स्वागत छ कार्यक्रम युवा संसारमा।
धन्यवाद।
सिएमसी नेपालले टीकापुरमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएकाहरूको सवालमा काम गरिरहेको छ। खासमा टीकापुर क्षेत्रमा कहिलेदेखि सिएमसी नेपालले काम सुरु गरेको छ र यो मानसिक स्वास्थ्य समस्या भन्नाले के बुझिन्छ, हाम्रो दर्शक श्रोता महानुभावहरूलाई यसबारेमा छोटो जानकारी गराउनुहोस्। यहीँबाट सुरु गर्छौँ।
हुन्छ, हस्, धन्यवाद रतन सर। सिएमसी नेपाल अब नेपालीमा यसलाई मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र भन्छ। हाम्रो हेड अफिस चाहिँ काठमाडौँ थापाथुलीमा छ र अर्को प्रादेशिक अफिस सुर्खेतमा छ। टीकापुरमा हामीले काम सुरु गरेको 2022 बाट हो। यहाँ पहिला बेसलाइन स्टडी गऱ्यौँ। यहाँ मानसिक स्वास्थ्य सम्बन्धी काम गर्न जरुरत छ छैन भनेर हामीले समुदायमै गएर बेसलाइन स्टडी गरिसकेपछि 2022 को जुनबाट चाहिँ हामीले काम सुरु गरेका हौँ। 2025सम्म चाहिँ यहाँ रहन्छ। हाम्रो परियोजनाको नाम चाहिँ प्रवासी कामदार र उनका परिवारको मानसिक स्वास्थ्य तथा मनोसामाजिक सुस्वास्थ्य प्रवर्धन भन्ने परियोजना छ। अलि लामो सुनिन्छ, यसलाई छोटकरीमा हामीले प्रवर्धन परियोजना भन्ने गरेका छौँ। र मानसिक स्वास्थ्यको भन्नाले के बुझिन्छ भने मान्छे चाहिँ आफ्नो मनमा आउने विभिन्न खालका दैनिक जीवनमा आउने तनावहरूको व्यवस्थापन गर्न सक्यौँ भने, होइन, आफ्नो मनको क्षमता के हो त, मैले के गर्न सक्छु, मेरो क्षमता के हो, त्यो कुराको पहिचान गर्न सक्यौँ भने र आफ्नो क्षमता अनुसार समुदायमा परिवारका सदस्यहरूलाई केही न केही कुराको सहयोग गर्न सक्यौँ भने र आफू केही न केही काममा फलदायी हुने, उत्पादन हुने काममा चाहिँ हामी संलग्न हुन सक्यौँ भने चाहिँ त्यतिखेर हामी मानसिक रूपमा स्वस्थ भएको भन्ने बुझिन्छ। यो WHO को परिभाषा अनुसार हो। सामान्यतया हामीले मानसिक स्वास्थ्य भन्नाले हाम्रो मनले गर्ने कामहरू हुन्छ नि, जस्तो सोच्ने, विचार गर्ने, संवेदनात्मक भावनात्मक कुराहरू, हाँस्ने, रुने, होइन, कराउने, यी कुराहरूमा हाम्रो मनले गर्ने कामहरूमा चाहिँ कुनै पनि खालको विचलन भएन भने अथवा गडबडी भएन भने चाहिँ हामी मानसिक रूपमा स्वस्थ छौँ भन्ने कुरा चाहिँ बुझिन्छ।
परियोजनाले टीकापुर क्षेत्रमा काम गर्दै गर्दा कस्तो खालको मानसिक स्वास्थ्य समस्या भएको मान्छेहरू प्रायःजसो तपाईँहरूसँग आउनुहुन्छ र उहाँलाई मानसिक समस्या छ छैन भन्ने पहिचान गर्ने तपाईँहरूको विधि के हुन्छ?
हाम्रो टीकापुरको हकमा हेर्ने हो भने मानसिक स्वास्थ्य समस्या विभिन्न खालका छन् है। धेरैजसो चाहिँ मिर्गीको समस्या भएका पनि छन् है, डिप्रेसन पनि छ, साइकोसिस भन्छ, मानसिक सन्तुलन असन्तुलन, होइन, बौद्धिक अपाङ्गता पनि त्यत्तिकै मात्रामा छ, एन्जाइटीहरू पनि छन्। अलि बढी देखिएको चाहिँ यो मिर्गी, छारे रोग पनि भनिन्छ, त्यो चाहिँ धेरै देखिएको छ। अब पहिचान गर्ने तरिका चाहिँ कसरी हुन्छ भने अब यो रोगलाई डायग्नोसिस गर्ने त साइकेट्रिस्ट डक्टरकै काम हुन्छ। साइकेट्रिक डक्टर अब टीकापुर अस्पतालमा हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न, महिनामा एकचोटि आउनुहुन्छ, उहाँले गर्नुहुन्छ। नत्र हामीले चाहिँ सिएमसी नेपालले यो नारायणपुर स्वास्थ्य चौकीलाई रेफरल सेन्टर उपचार गर्ने ठाउँ भनेर तोकेका छौँ। त्यहाँ कार्यरत स्वास्थ्य कर्मीहरूलाई उहाँको क्षमता विकास गरेर एमएच गेटको तालिम ट्रेनिङ हामीले दिएर त्यहाँ दुईजना एचएलाई चाहिँ त्यो तालिम दिएका छौँ, जसले गर्दा उहाँले त्यो रोग पत्ता लगाउन सक्नुहुन्छ र औषधि चलाउन सक्नुहुन्छ। अनि उहाँले यो समस्या हो भनिसकेपछि त्यसपछि अब हाम्रो मनोसामाजिक सहयोग चाहिने हो कि मनोशिक्षा चाहिने हो कि होइन, उसको घर परिवारलाई यो मानसिक स्वास्थ्य समस्या हो, हाम्रो शरीरमा हुने अन्य रोगहरू जस्तै यो पनि मन सम्बन्धी समस्या हो भनेर अझै बुझाउनलाई उहाँलाई अब त्यो त्यो समस्या चाहिँ धेरै ठुलो होइन, अब यो चाहिँ अरू रोग जस्तै मनसँग सम्बन्धित समस्या हो भनेर उहाँको मनको कुराहरू सुनिदिने, उनीहरूका मनको तनावहरू जो बाहिर निकालेर त्यो समस्यासँग सम्बन्धित रहेर कुराकानी गरेर उहाँको समस्यालाई चाहिँ न्यूनीकरण काम चाहिँ मैले गर्छु। अनि अर्को स्वास्थ्य संस्थामा पनि त्यहाँ स्टाफ नर्स अनमी दुईजना छ, उहाँहरूलाई पनि हामीले तालिम दिएर त्यही संस्थाबाट पनि त्यो सेवा लिन सकिन्छ। अहिले साउनबाट यो आर्थिक वर्षबाट साउनबाट विजयनगर स्वास्थ्य चौकीबाट पनि हामीले सेवा प्रवाह गरेका छौँ। त्यहाँका दुईजना एचएलले पनि तालिम पाइसक्नु भएको छ औषधि चलाउने सम्बन्धी भने, स्टाफ अनमीले पनि तालिम पाइसक्नु भएको छ एकजनाले, उहाँले पनि मनोसामाजिक सहयोग प्रदान गर्नुहुन्छ विजयनगर स्वास्थ्य चौकीबाट।
जस्तो कि खासमा मानसिक समस्याको पहिचान भयो भने परियोजनाले परामर्श मात्रै हो कि उहाँहरूको स्वास्थ्य उपचारकोमा पनि सहयोग गर्छ, अथवा मानसिक समस्या पनि दुई तीन खालको होला, कस्तोलाई तपाईँहरूले समाधान गर्ने र कस्तोलाई चाहिँ कस्तो समस्या भएकालाई चाहिँ डाक्टरसम्मको पुगाउने खालको चाहिँ योजना बनाउनुहुन्छ, यसबारेमा थोरै जानकारी गराउनुहोस् न।
हामीले गर्ने काम भनेको अघि नै मैले भने जस्तै यहाँका स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरूको क्षमता वृद्धि गरिदिने हो, तालिम दिएर उहाँलाई औषधि चलाउन बनाउने त्यो गरी पनि रहेका छौँ। समस्या पहिचान गर्ने काम चाहिँ उनीहरूकै हुन्छ, पहिला हामीले गर्नुभन्दा पनि तालिम पाइसकेको उहाँले यो समस्या हो, डायग्नोसिस निदान गर्ने, यो समस्या छ भनेर उहाँले पहिचान गरेर औषधि चलाउनुहुन्छ। र हामीले दिने सेवा भनेको मनोसामाजिक सहयोग है, मनोसामाजिक सहयोग हामीले प्रदान गर्छौँ, जसमा मनोसामाजिक सहयोग सबैलाई नचाहिने हुन्छ, दुई तिन खालको भन्नुभयो हजुरले। विशेष गरी हामीले यो मानसिक स्वास्थ्य समस्याले दुई भागमा लिएर बुझ्न सक्छौँ, जस्तो एउटा कडा खालको समस्या र एउटा कम कडा खालको समस्या। कडा खालको समस्यामा मनोसामाजिक सहयोग, मनोशिक्षा त परिवारको मान्छेलाई दिन सकिन्छ। मनोसामाजिक सहयोग चाहिँ त्यो सेवाग्राहीलाई हामीले दिन सक्दैनौँ, किनभने कडा खालको समस्या भएका व्यक्तिले कुरा नसुन्ने अवस्थामा हुनुहुन्छ। कडा खालको भनेको म कहाँ छु, के छु, के गर्दैछु भन्ने कुरा नै थाहा हुँदैन। उहाँहरूलाई चाहिँ उपचारमै लानु पर्यो। उपचार पाइसकेपछि केही समयपछि अलि बिस्तारै सन्चो हुँदै गयो भने उहाँलाई पनि मनोसामाजिक सहयोग प्रदान गर्न सकिन्छ। र यहाँबाट उपलब्ध हुने जस्तो नेपाल सरकारले प्रदान गरेको 12 खालको औषधि छन्, ती 12 खालका औषधि निःशुल्क पाइन्छ। प्रदेश अस्पतालबाट आउँछ, कहिले जिल्लाबाट आउँछ। यहाँको स्वास्थ्य शाखा, टीकापुर नगरपालिकाको स्वास्थ्य शाखासँग समन्वय गरेर हामीले त्यो औषधिको त्यसरी व्यवस्थापन गर्छौँ। अनि कहिलेकाहीँ औषधि प्रदेशमा जिल्लामा नहुँदा सिएमसी नेपालले पनि त्यो औषधि नपुगेको औषधि, किनभने मानसिक स्वास्थ्यको सम्बन्धीको औषधि एकदमै जटिल, एक दिन पनि तपाईँले खुवाउन छोड्नुभयो भने त्यो उसले झन् समस्यालाई ठिक गर्ने होइन कि झन् गाह्रो गाह्रो बनाउँदै जान्छ। त्यही भएर त्यस्तै समस्या परेको बेला, औषधिको अटुट भएको बेलामा हामीले सिएमसी नेपालबाट पनि हामीले सहयोग गर्ने गर्छौँ। र कहिलेकाहीँ यो हाम्रो टीकापुर नगरपालिकासँगको साझेदारी कार्यक्रम हो। जिल्लाबाट प्रदेशबाट औषधि उपलब्ध नहुँदा त्यही छुट्याएको बजेट वार्षिक रूपमा हाम्रो यो मानसिक स्वास्थ्यको लागि छुट्याएको रकम हुन्छ, त्यहीँबाट पनि किन्ने काम चाहिँ हुन्छ।
जस्तो कि अब परियोजनाले आफूले गरेको कामको त एसेसमेन्ट गर्छ, हरेक इयरली चाहिँ हाम्रो उपलब्धि हामीले यो गऱ्यौँ भन्ने हुन्छ। त्यस्तो परियोजनामा एक दुईवटा केस आएर समाधान भएको छ भने प्लिज हामी श्रोता दर्शक माझमा सेयर गरौँ।
छन् छन् छन्, धेरै छन् हामीसँग आएका केसहरू, सुधार भइसकेका पनि छन्, सुधार हुने क्रममा पनि छन्। यो एकैचोटि आज र भोलिमा समाधान हुने समस्या चाहिँ होइन मानसिक स्वास्थ्य। अनि समुदायमा भनिन्छ एक बाँचुन्जेलसम्म औषधि खानुपर्छ, त्यो पनि होइन। जति ढिलो उपचारमा गयो अलि बढी समय चाहिँ औषधि उपचार खुवाउनु पर्ने हुन्छ। सुधार उन्मुख धेरै केसहरू छन् हामीसँग। जस्तै एकजना हामी यो उहाँको नाम ठेगाना चाहिँ गोप्य राखौँ है, एकजना विद्यार्थी नै हुन्, उहाँ जस्तो अब के थियो होला, अब केटीको चक्कर होइन, लभको चक्कर, साथीभाइहरूको चाहिँ गर्लफ्रेन्ड हुने होइन, मैले चाहिँ किन बनाउन सकिनँ भन्ने सानो विषयको धेरै ठुलो विषय नै कारण नै चाहिँदैन है मानसिक स्वास्थ्य समस्या हुनलाई। त्यो सानो समस्याले उहाँलाई चाहिँ ठुलो भइदियो। त्यही कुरा मनमा लिएर मैले चाहिँ मेरो चाहिँ गर्लफ्रेन्ड किन भएन होइन भन्ने विषयलाई नै लिएर उहाँले चाहिँ सुसाइड अटेम्प्ट गर्नेसम्म पनि पुगिसक्नु भएको थियो कि। त्यसपछि हाम्रो सम्पर्कमा आउनुभयो। मैले उहाँलाई बारम्बार भेटघाट गरेर घरमै गएर उहाँको परिवारलाई पनि, परिवारमा चाहिँ कस्तो बुझाइ हुन्छ भने यसले त नाटकै गरेको हो, मात्तिएको हो होइन, यसको मनमा समस्या छ भन्ने कुरा बुझेको हुँदैन कि घर परिवारका समुदायका मान्छेहरूले। उहाँको परिवारलाई पनि बुझायो, यस्तो यस्तो हो समस्या हो उहाँहरू भनेर उहाँलाई सहयोग बारम्बार मैले लगभग 5-6 चोटि भेट्दा उहाँ अहिले एकदम ठिक छ, म स्वस्थ छु भनेर अहिले पढाइलाई पनि निरन्तरता गरिरहनु भएको छ। अहिले टेक्निकल लाइनको पढाइ गरिरहनु भएको छ। बेला बेलामा हाम्रो भेट पनि हुन्छ, एकदमै खुसी छ। त्यस्तै अरू केसहरू पनि छन्, जस्तै साइकोसिस भनिन्छ नि, अघि नै मैले भने कडा खालको समस्या भएका व्यक्ति अब लामो समय इन्डियामा औषधि उपचार गरेका फेरि छोडिदिने, अलिक ठिक हो भन्ने जस्तो लाग्ने रहेछ, छोडिदिने, छोडिदिइसकेपछि फेरि त्यो समस्या त बल्झियो। त्यो औषधि त डक्टरको सल्लाह अनुसार छोडिएन भने त अहिले फेरि बल्झिने भयो, समस्या दिने भयो। अब त्यस्तो व्यक्तिलाई हामीले बुझाइसकेपछि त्यही नारायणपुर स्वास्थ्य चौकीबाट अहिले नियमित औषधि खाँदा, पहिला चाहिँ गाउँमा घर भत्काउँदै हिँड्ने होइन, अब त्यही बारेको हाम्रो माटोको घर भत्काइदिने, कहिले राति राति हिँडिदिने, त्यस्तो समस्याहरू गाउँघरका मान्छे, घरका मान्छेदेखि लिएर सबै एकदमै त्यो समस्याबाट ऊ भएका भनौँ न होइन, समस्या परिरहेको सबैलाई डिस्टर्ब भइरहेका थिए। नियमित औषधि र उहाँसँग भेटघाट गर्दा अहिले उहाँले औषधि टाइममा आफै खानुहुन्छ, खाना आफै खानुहुन्छ, घरको अब अलि पाको उमेरको भए भएर घरको हेरचाह गर्नुहुन्छ। घरको हेरचाह मात्रै गरिदिँदा पनि अब अन्य परिवारहरूले पहिला चाहिँ उहाँको पछाडि दौडिनु पर्थ्यो भने अहिले उहाँले आफ्नो घर हेरिदिएपछि त घरका अन्य सदस्यहरूले पनि आफ्नो काम गर्न ढुक्क भए, खेतीबारीको कामहरू गर्ने ढुक्क भए होइन। त्यस्तो सक्सेस स्टोरी हामीसँग धेरै छन्। जस्तो अर्को साथी सहयोगी समूह भन्ने हामीले गठन गरेका छौँ राजीपुरमा, टीकापुर 2 नम्बर वडामा। त्यो समूह चाहिँ वैदेशिक रोजगारमा गएका परिवारका सदस्यहरू है, आफ्नो मान्छे श्रीमान होस्, छोरा होस्, अन्य कोही पनि परिवारको मान्छे वैदेशिक रोजगारमा गएको छ भने खाडी मुलुकमा विशेष गरी हामीले खाडी मुलुक वैदेशिक मुलुक खाडी मुलुकलाई मात्रै समेटेका छौँ, खाडी मुलुक तथा मलेसियामा जाने आफ्नो घरको सदस्य बाहिर जाँदा त्यो घरको मान्छेलाई समस्या त पर्छ नि त होइन। मेरो मान्छेले के गर्यो, के खायो, खायो कि खाएन, सुत्यो कि सुतेन, गाह्रो छ कि अप्ठ्यारो छ कि भने जस्तो तलब पाएको छ कि छैन, काम पाएको छ कि छैन, खाडी मुलुकमा त यो भइरहने समस्या हो नि त। त्यसले गर्दा चाहिँ उनीहरूको परिवारलाई पनि त मानसिक स्वास्थ्य समस्या आउन सक्छ हो। त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि त्यहाँ समूह हामीले गठन गरिदिएका छौँ। त्यो समूहले मासिक रूपमा बैठक बस्नुहुन्छ। उहाँहरू यस्ता समस्याहरू मन मिल्ने साथीलाई आफ्नोमा मनमा भएको तनावहरू मन मिल्ने साथीलाई सेयर गर्यो भने त्यो तनाव त्यहीँ अलिकति हल्का भएर जान्छ, तनाव घटेर जान्छ, मन हल्का भएर जान्छ। त्यो उद्देश्यले चाहिँ हामीले त्यहाँ एउटा समूह गठन गरेको छौँ। त्यो समूह गठन गर्दा एकजना अर्को एक त्यस्तै केस थियो, उहाँलाई पनि उहाँको श्रीमान मलेसियामा जाने, बिरामी हुने, हेर्नुहोस् दुःख पाएको, कामै गर्न नसक्ने, फर्केर आउने, फेरि अर्को देश जाने, त्यस्तै त्यही कुराले अब ऋण लागेको लागि छ विदेश जाँदा होइन, तिर्न सकेको छैन, यहाँ घरमा पनि अब उहाँलाई पनि समस्या है। अनि त्यो समूहमा आबद्ध भइसकेपछि अन्य व्यक्तिहरूसँग उहाँको घुलमिल भइसकेपछि आफ्नो मनको कुराहरू सेयर साटासाट गर्न थालिसकेपछि उहाँलाई त्यो समस्याबाट बाहिर आउन धेरै हदसम्म सहयोग गरेको त्यो उदाहरण पनि छ। अनि अर्को त्यस्तै एउटा समूह हाम्रो 6 नम्बरमा गठन गरेका छौँ, मानसिक स्वास्थ्य स्वावलम्बन समूह। त्यो समूह भनेको मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू अथवा त्यो व्यक्तिका परिवारहरूको समूह हो है। यो समूहले चाहिँ के गर्छ भने यो मानसिक स्वास्थ्य समस्या अरू जस्तै समस्या हो, हामीले पनि यो सरकारले दिएको सेवा सुविधा अनुसार औषधि उपचार हामी धेरै टाढा टाढा जानु नपर्ने, इन्डिया अथवा नेपाल काठमाडौँ नगएर हाम्रो गाउँघरमा चाहिँ उपलब्ध हुनुपर्यो, सहुलियत रूपमा सहज रूपमा उपलब्ध हुनुपर्यो भनेर स्थानीय सरकारहरूसँग समन्वय गर्ने, कोअर्डिनेसन गर्ने होइन। अनि समाजमा भएका अन्य व्यक्तिहरूलाई जो मानसिक स्वास्थ्य समस्याको गलत बुझाइमा हुनुहुन्छ उहाँहरूलाई बुझाउने, यो समस्या हो, मनको समस्या हो, यसको औषधि उपचार छ, नारायणपुर स्वास्थ्य चौकीबाट चाहिँ यसको उपचार हुन्छ भनेर औषधि त्यो स्वास्थ्य चौकीसम्म पुर्याउने कामहरू, जनचेतना फैलाउने कामहरू गर्नुहुन्छ। त्यो बाहेक त्यो समूहलाई हाम्रो सिएमसी नेपालले दिएको 1 लाख रुपियाँ र टीकापुर नगरपालिकाले 1.5 लाख गरेर 2.5 लाख रुपियाँ उहाँहरूको खातामा छ। त्यो पैसा चाहिँ बिउ पुँजीका रूपमा घुम्ती कोष जस्तै गरेर चलाउने र जीविकोपार्जन गर्नको लागि, जस्तै मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई त जागिर गर्नु अलिक गाह्रै हुन्छ होइन, टाढा पनि जान सक्दैनन्, अब गाडीहरू चलाउन नसक्ने, जागिरमा पनि राख्न नसक्ने, उहाँहरूको अब औषधि उपचार गर्दा गर्दै आर्थिक अवस्था कमजोर भइरहेको हुन्छ। केही सानोतिनो काम, आफ्नो जीविकोपार्जन गर्ने कामहरू गर्नलाई चाहिँ त्यो पैसाबाट हामीले केही 20, 50, 20, 30 हजार, 25 हजार दिएर अनि उहाँको पनि केही लगानी हुनु पऱ्यो, 30, 40, 50 हजारमा त अलि सानोतिनो काम गर्न सकिन्छ भनेर त्यसरी हामीले जीविकोपार्जन सहयोग पनि हामीले प्रदान गर्छौँ। अहिले 7 जनाले त्यो कामहरू गरिरहनु भएको छ। कसैले बाख्रा पालन गर्नुभएको छ, कसैले नास्ता पसल गर्नुभएको छ, कसैले लेहेङ्गा बुनाइ गर्नुभएको छ, कसैले सिलाइ कटाइ गर्नुभएको छ होइन। यसरी चाहिँ उहाँहरूले आफ्नो दिनचर्या चलाइरहनु भएको छ र फाइदा आफूलाई भइसकेपछि 6 महिनापछि केही अलिअलि अलि गरेर त्यो रकम फिर्ता गर्नुपर्ने हुन्छ त्यही समूहलाई। ब्याज लाग्दैन, त्यसमा ब्याज पर्दैन। 1 वर्षभित्र चाहिँ उहाँले फिर्ता गरिसक्नुपर्छ अनि त्यो 1 वर्षपछि फिर्ता गरेको पैसा अर्कोलाई फेरि त्यसरी दिने भनेर घुम्ती कोष रूपमा हामीले त्यसरी काम गरिरहेका छौँ।
काम गरिराख्नु भएको छ। जस्तो अब मानसिक समस्या भएकाहरूको हकमा हामीले थुप्रै क्रियाकलापहरू समुदायमा त छँदैछ, तर कस्तो छ भने वयस्क उमेर समूहकोलाई त उहाँहरूले आफैले नै थाहा हुन्छ कि मेरो अलिकता मानसिक समस्या भयो। हामीले मेडिकल लाइनहरूमा पनि विशेषज्ञ डाक्टर मानसिक रोग जहाँ आइरहेको हुन्छ नि त्यहाँ मान्छेको भिडको भिड देख्छौँ हो, तर त्यहाँ बालबालिका चाहिँ खास त्यति देखिँदैनन्। अभिभावकहरूले आफ्नो बालबालिकाको क्षेत्रमा यसरी चाहिँ यसको मानसिक समस्या हो कि अटिजम हो कि त्यस्तो चाहिँ अनभिज्ञ छन् कि जस्तो लाग्छ। जस्तो पढ्ने उमेर समूहमा पनि स्कुलमा गयो भने पढाएको कति नबुझ्ने, त्यस्तो बारम्बार एउटै कुरा दोहोरिने, धेरै खालको समस्याहरू देखिन्छ, मानसिक समस्याहरू हो। अब अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई मानसिक समस्या छ अथवा छैन भन्ने हेर्नलाई पनि तपाईँको संस्थाले केही काम गरिरहेको छ कि छैन बालबालिका क्षेत्रमा?
हजुर हजुर। यो बालबालिका धेरै स्वास्थ्य चौकीमा आउने कुरामा चाहिँ के छ भन्दाखेरि 7 वर्षसम्मको उमेरको बालबालिकालाई चाहिँ हामीले यहाँ डायग्नोसिस गर्न सक्दैनौँ होइन। अब कसैको नेचर पनि त्यस्तै हुन्छ कि ठुलो साइकियाट्रिक डक्टरकोमै लानु पऱ्यो। बल्ल 7 वर्ष माथिकोलाई चाहिँ हामी त्यो रोग हो कि छ कि छैन भनेर पत्ता लगाउन चाहिँ सकिन्छ। त्यही पनि किशोर किशोरीले उमेरमा चाहिँ समस्या देखिएकै छैन, पढाइमा एकदमै कमजोर हुने होइन। त्यो कमजोर हुनुको पछाडि कारणहरू धेरै छन्, जस्तो प्यारेन्टिङ छैन होइन, अभिभावकको त्यो छैन। हाम्रो यही टीकापुरको कुरा हेर्ने हो भने गाउँ समुदाय भित्रभित्र गएर हेर्ने हो भने धेरै जसो त्यही के हुन्छ भने बच्चालाई यहाँ हजुरआमाको अथवा आफन्तकोमा छोड्ने अनि बुवा आमा चाहिँ इन्डियामा गएर पैसा कमाउने। त्यसो भइसकेपछि त्यो बच्चालाई उसको रुटिन नै हुँदैन नि त होइन। एउटा त माया पनि पाएन बा आमाको होइन, स्याहार सुसार केयर पनि पाएन। अर्को कुरा उसले उसको रुटिन नै भएन कि बा आमाले ल ठिक छ यो नानी यो समयमा पढ्ने, यो समयमा खाने, यो समयमा खेल्ने बनाइदिएर यो बा आमाले पनि पढ्नमा सहयोग गरिदिएको भए त पढाइ त राम्रो हुँदै जान्थ्यो। त्यो कुरा चाहिँ कतिपय धेरैजसो बालबालिकाहरूले चाहिँ त्यो कुराबाट वञ्चित छन्, त्यही भएर पनि पढाइमा चाहिँ कमजोर छन्।
अब हामीले चाहिँ बुझाउने त बाआमाले, अब भनौँ न घरको पेरेन्टलाई नै हो, जसले गर्दा हामी समुदाय स्तरमा आमा समूहहरूमा, तपाईँको वन उपभोक्ता समूहहरूमा, स्वयंसेविकाहरूलाई चाहिँ यो मानसिक स्वास्थ्य समस्या हो, मानसिक स्वास्थ्य समस्या भनेको के हो, स्वास्थ्य भनेको के हो, लक्षणहरू, कारणहरू, यस्तो समस्या देखियो भने कहाँ गएर उपचार गर्नुपर्छ भन्ने विषयमा हामीले अभिमुखीकरण गरिरहेका छौँ। र साथसाथै स्कुलहरूमा लगभग टीकापुरमा भएका सामुदायिक स्कुल जति सबैमा कक्षा 8, 9, 10 मा अलिक कुरा बुझ्ने स्टुडेन्टहरूलाई लिएर हामीले चाहिँ त्यहाँ स्कुलमा पनि कार्यक्रम गर्छौँ, अभिमुखीकरण कार्यक्रम। यो हो, यो समस्या यस्तो यस्तो हुन्छ, यसरी चाहिँ उपचारमा देखियो भने उपचारको लागि यो ठाउँमा जानुपर्छ। साथसाथै 1166 को कुराहरू पनि हामीले उहाँहरूलाई जानकारी दिने गरेका छौँ। 1166 भनेको चाहिँ के हो भने हाम्रो राष्ट्रिय लेभलको हेल्पलाइन हो, जसलाई आत्महत्याको सोच आउँछ होइन, आत्महत्याको सोच आउने बित्तिकै उहाँहरूले चाहिँ 1166मा अब यहाँ सहज रूपमा उहाँहरू हामीसँग आउनु भएन होइन, उपचारमा जानु मन लागेन अथवा मान्छेले भेट्न मन लागेन भने 11 फोनबाटै पनि उहाँहरूले त्यो सेवा लिन सक्नुहुन्छ। 1166 एनसेलबाट चाहिँ लाग्दैन, नमस्तेबाट चाहिँ लाग्छ। त्यो नम्बरमा फोन गर्दा पैसा पर्दैन, त्यो नेपाल सरकारले चलाएको फ्री सेवा हो। त्यसको बारेमा पनि हामी जानकारी गराउँछौँ।
जस्तो अब यो मानसिक स्वास्थ्यले निम्त्याएका दुर्घटना, जस्तो आत्महत्याको कुराहरू पनि बढीभन्दा बढी मानसिक समस्याबाट नै केन्द्रित छ। टीकापुरको हकमा मानसिक समस्याको अवस्था कस्तो छ र यसले निम्त्याएका दुर्घटनाहरूको अवस्था कस्तो छ, अलिकति त्यता पनि जोडाउनु।
एकदम राम्रो कुरा निकाल्नुभयो। अस्ति भर्खरै हामीले यो सेप्टेम्बर 10 25 गते विश्व आत्महत्या दिवस मनायौँ। आत्महत्या टीकापुरमा बढिरहेको छ। हेर्नुहोस्, इलाका प्रशासनको हामीले डाटा लिएर हेर्ने हो भने हामीले विगत 5 आर्थिक वर्षको हेरेका थियौँ। 70 79बाट 76 77बाटको डाटा हेर्ने हो भने त्यसमा टीकापुरमा आत्महत्या गर्ने 33 जना थिए होइन। त्यसपछि 77 78मा फेरि बढेर 43 जना पुगे। 78 79मा घट्यो फेरि 40 चाहिँ छ उहाँ तथ्याङ्कमा, र 79 80मा फेरि बढेर 45 छ, र यो 80 81मा चाहिँ घटिया छ, 32 छ। यसरी एभरेज हेर्ने हो भने 30देखि 40को बिचमा वर्षेनी आत्महत्या गरेर टीकापुरबाट ज्यान नगरपालिकामा ज्यान गुमाउनेहरूको सङ्ख्या छ। यो एकदमै धेरै ठुलो सङ्ख्या हो। एक वर्षमा 30-40 जनाहरूले आत्महत्या गरेर ज्यान गुमाउनु भनेको। हामीले यो क्षेत्रमा पनि काम गर्छौँ। आत्महत्या न्यूनीकरण सम्बन्धी आमा समूहहरूमा, स्कुलमा आत्महत्या रोकथाम कसरी गर्ने, आत्महत्या गर्न लागेको मान्छेलाई हामीले कसरी पहिचान गर्ने, उसले देखाउने सङ्केतहरू के के हुन्, कारणहरू के छन्, अनि उसलाई चाहिँ हामीले कसरी सहयोग गर्न सकिन्छ है। आत्महत्याको जोखिममा परेको मान्छेलाई चाहिँ हामीले उसका कुरा सुनिदिएर, समय निकालेर उसको कुरा सुनिदिने बित्तिकै उसको आधा समस्या त्यहाँनिर घटेर जान्छ। उसले आफ्नो मनको समस्या पोख्ने मान्छे नपाएर त्यो अन्तिम बाटो अप्नाएको हो नि त। त्यही भएर उसलाई चाहिँ हामीले पहिचान गरेर उसको कुरा सुनिदिएर उसँग हामीले समय दिएर उसलाई चाहिँ हामीले त्यसरी स्याहार सुसार गर्न सक्यौँ भने पक्कै पनि त्यो मान्छेलाई हामीले बचाउन सक्छौँ।
तपाईँ एउटा युवा पनि हो, समुदायमा परियोजनाले काम गर्दै गर्दा युवाहरूको अवस्था, उहाँहरूको नेचर, बिहेभियर पनि तपाईँले देख्नुहुन्छ होला। हाम्रो समाजमा अहिले युवाहरूको अवस्था कस्तो हो?
अब हाम्रो टीकापुरमा हेर्ने हो भने यो लागु औषध प्रयोग गर्ने युवाहरूको मात्रा अलि बढी नै छ है। त्यो लागु औषध प्रयोग गर्नु भनेको पनि एक किसिमको मानसिक स्वास्थ्य समस्या नै हो। मद्यपान, अत्यधिक मद्यपान सेवन गर्नु, लागु पदार्थ सेवन गर्नु यो मानसिक स्वास्थ्य समस्याले निम्त्याएकै समस्या हो छ। हाम्रो टीकापुरमा युवाहरूलाई अब अहिले त प्रहरीले पनि यो क्षेत्रमा एकदमै राम्रो काम गर्नुहुन्छ। हामीले गर्ने कार्यक्रमहरू, नगरपालिकाबाट हुने कार्यक्रमहरूमा प्रहरीलाई पनि बोलाएर हामीले स्थान दिने गरेका छौँ। लागु औषधको बारेमा कसरी यसलाई चाहिँ रोकथाम गर्न सकिन्छ होइन, त्यो विषयमा हामी प्रहरीसँग पनि सहकार्य गरेका छौँ। अस्ति पनि हाम्रो त्यो आत्महत्या रोकथाम दिवसको दिनमा पनि इन्सपेक्टर साहबलाई बोलाएर डिएसपीसँग हामी सल्लाह गरेर इन्सपेक्टरलाई उहाँले पनि केही कुरा राख्नु भएको थियो। अब युवाहरूमा समस्या छ, यो लागु औषधि प्रयोग गर्नु भनेकै एउटा मानसिक स्वास्थ्य समस्या हो, तर उहाँलाई उपचारमा ल्याउन चाहिँ अहिले एकदमै गाह्रो छ। हेर्नुहोस्।
ठाउँ ठाउँमा उहाँहरूका लागि अब नयाँ बिहानी पुनर्स्थापना केन्द्र जस्तै उहाँहरूको पुनर्जीवन दिने खालको पनि ठाउँ ठाउँमा खुलिएको देखिन्छ संस्थानहरू।
हजुर,
यसले मानसिक समस्या कम गर्न सक्छ त लागु औषधमा लागेका मान्छेहरूको? कस्तो लाग्छ तपाईँको अनुभवमा?
यो सुधार केन्द्रको कुरा गर्नुभयो हजुरले।
हजुर,
सुधार केन्द्र टीकापुरमा लगभग 5-6 वटै छन् है, चलि पनि रहेका छन्। त्यो चल्नुको पछाडि चाहिँ युवाहरूमा त्यो लागु औषध प्रयोग गर्ने सङ्ख्यामा धेरै भएर हो। उहाँको त्यो लतलाई चाहिँ छुटाउन मद्दत गर्छ होला है, तर उसको मनको समस्यालाई चाहिँ त्यहाँबाट गर्न सकिँदैन कि जस्तो लाग्छ मलाई। उहाँ त्यहाँबाट तालिम कार्यकर्ता चाहियो, परामर्शकर्ता चाहियो मनको समस्यालाई।
तालिम प्राप्त मनोसामाजिक कार्यकर्ता नै चाहियो उहाँहरूका लागि।
तपाईँको 3 महिना 6 महिना रिह्याब सेन्टरमा बसेर बाहिर निस्केको हामीले देखिरहेका छौँ। बाहिर निस्केको मान्छेले उसले फेरि सुरु गरेकै हुन्छ होइन, अब धेरै मात्रामा चाहिँ सुरु गर्ने हुन्छ, कोही कोही मान्छे सुधार भएर निस्केको हुन्छन्। त्यति नै खेर ट्याक्क त ऊ लागु पदार्थहरू रक्सीहरू सेवन गर्ने कुराहरूलाई उसले चाहिँ कन्ट्रोल गरेर बाहिर निस्केको हुन्छ, त्यति नै गरेर ठ्याक्क हाम्रो सपोर्ट चाहिन्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। परियोजनाले मानसिक स्वास्थ्य सम्बन्धी त काम गरिरहेको नै छ। भोलिको दिनमा परियोजना रहेन भने स्थानीय सरकारले यसको अपनत्व लिने अवस्था के छ र स्थानीय सरकारसँगको आगामी कार्ययोजना तपाईँहरूको के छ, यसबारे पनि राखिदिनुहोस्।
अब स्थानीय तहसँग हामीले साझेदारी गरेर चलिरहेका छौँ। वर्षेनी उहाँ स्थानीय सरकारबाट पनि बजेट चाहिँ धेरै नभए पनि केही न केही छुटिरहेकै छ। यो हेर्दा चाहिँ हामी यहाँ 2025सम्म नरहेमा स्थानीय सरकारले चाहिँ यो अपनत्व लिन्छ जस्तो लाग्छ। हामीले सुरु गरेका दुईटा समूह उहाँहरूले पनि उहाँको अहिलेको जुन सक्रियता हेर्दा एउटामा त हामीले त्यो बिउ पुँजी होइन, जीविकोपार्जन सहयोगको त्यो अवधारणा सुरु गरेर जीविकोपार्जन सहयोग दिने मानसिक स्वास्थ्य स्वावलम्बन समूह उहाँको त्यो सक्रियता देखेर उहाँहरूले चाहिँ कन्टिन्यू गर्नुहुन्छ जस्तो चाहिँ मलाई आत्मविश्वास चाहिँ लाग्छ। अब यसमा पालिकाको कुरा चाहिँ पालिकाले पनि लिनुपर्छ। मानसिक स्वास्थ्य जस्तो क्षेत्रमा धेरै वर्षेनी अलिअलि अलिअलि बजेट, धेरै बजेट पनि चाहिँदैन यसमा। स्वास्थ्य शाखाले बाँकी पनि गर्न सकिन्छ। उहाँहरूको कार्यक्रम चलेको ठाउँमा यो मानसिक स्वास्थ्यको कुरालाई 15-20 मिनट आधा घन्टा बोलिदिँदा पनि होइन, त्यसरी पनि लैजान सक्छ। यसको लागि छुट्टै पैसा छुट्टै बजेटै चाहिन्छ भन्ने पनि छैन। अनि जो हामीले दुईवटा स्वास्थ्य संस्थामा अहिले विस्तार गरेका छौँ यो मानसिक स्वास्थ्य सम्बन्धी उपचार सेवाहरू, त्यो त्यहाँको बिरामीको सङ्ख्या हेर्दा त्यो चाहिँ अब त्यत्तिकै छोड्न चाहिँ मिल्दैन जस्तो लाग्छ। अहिले लगभग 150-200 जना त्यहाँबाट उपचारत छन् होइन। त्यो सङ्ख्या त बढ्दै जाने हो पछि। अब मान्छेलाई थाहा भइसक्यो त्यो रेफरल सेन्टर त्यहाँ छ, त्यहाँबाट मानसिक स्वास्थ्य सेवा पाइन्छ भन्ने थाहा भइसकेपछि सेवा गरेर आइरहन्छन् होइन। त्यो छुट्टै औषधि किन्नुपर्ने छुट्टै बजेट पनि चाहिँदैन। फेरि जिल्ला प्रदेशबाट समन्वय सहकार्य राम्रोसित भइरह्यो भने त औषधि आइरहन्छ, सेवा तालिम प्राप्त स्वास्थ्यकर्मी छँदैछन्, उहाँबाट सञ्चालन भइ नै रहन्छ। र यो दुईवटा मात्रै संस्थाले पुग्दैन जस्तो लाग्छ है। तपाईँको जस्तो यहाँ 6 नम्बरमा त्यो संस्थाबाट सेवा हुँदा, विजयनगरबाट हुँदा अन्य 3 नम्बर होइन, यता 5 नम्बर 4 नम्बर उनीहरूलाई चाहिँ अलिकति आउन जानमा चाहिँ कठिनाइ हुने भएको भएर धेरै लगानी पनि चाहिँदैन। सबै जति पनि संस्था स्वास्थ्य संस्थाहरू छन् ती सबै स्वास्थ्य संस्थाबाट हाम्रो मानसिक स्वास्थ्य सम्बन्धी उपचार चाहिँ सञ्चालन हुनुपर्छ भन्नेमा चाहिँ हामीले जोड दिएका छौँ। समन्वय पनि गरिरहेका छौँ पालिकासँग। आशा छ सबै संस्थाहरूबाट यो उपचार सेवा चाहिँ सुरु हुनुपर्छ।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। आजको कार्यक्रम युवा संसारमा सिएमसी नेपालको मनोसामाजिक कार्यकर्ता खम्ब परियारजीले समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हवस् त, आजको कार्यक्रम युवा संसार यति नै। प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र रत्ना पुन मगर्जीलाई विशेष धन्यवाद दिँदै अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ, नयाँ अतिथिका साथ हामी आउने नै छौँ। तबसम्मका लागि आजको कार्यक्रम युवा संसारबाट म सञ्चालक रतनलाल चौधरी बिदा हुन्छु। नमस्कार।